जान्न त, जान्नु, जान्न त, यहाँ छ लाइसेन्स, जान्नु।
म सक्छु, ल गर्नुहोस्, काट्नु त, काट्नु त, ल काट्नु त, ल काट्नु त, ल काट्नु त,
तपाईँ के गर्नुहुन्छ? जान्नु।
राखिराख्नु यहाँ 500 100 रुपियाँ त जो इन्डियनहरू आउँछ यहाँसम्म फ्री गरेर गयो, किन काटेको इन्डियनहरूलाई? जे पायो त्यही गर्छ।
ल जानु,
हामीलाई कसैले भनेको छैन त।
कसले भनेको छैन?
आगोले भनेको छैन।
कहाँ जाने, कहाँ जाने? तपाईँले जानुपर्छ, याद गर्नुहोस् कि तपाईँले जानुपर्छ, यहाँ तपाईँले जानुपर्छ।
सतहत्तर जिल्ला हेर्ने मान्छे हो।
ठिक छ, जाम्ला हामी, के छ र?
बढी बुझ्नुहुन्छ यहाँको मान्छे यहाँसम्म छ जबरजस्ती, यहाँ के त्यहाँ जानुहोस् न, त्यहाँ गर्नु न।
यहाँ
तपाईँ गर्ने यहाँ कहिले तपाईँको सुन्नुहोस्, सखडासम्म होइन, तपाईँ गर्ने हो त्यो कुन ठाउँ भन्छ त्यसलाई?
कहाँ त्यो चौकी अनुसार कहाँ जाने हो?
नर्सिङ थाङ, नर्सिङ थाङको नजिकै तपाईँहरू गर्नुहोस्।
हामीले त्यस्तो भनेको छैन त, हामीले खटाएको मान्छेले भनेको छैन त, हामीलाई एसपीले खटाएको छ।
कसले भनेको छैन? कसले खटाएको तपाईँलाई? तपाईँको यो पैसा कहाँबाट आउँछ? तपाईँको तलब कहाँबाट तपाईँलाई थाहा छ? तपाईँको तलब कहाँबाट आउँछ?
त्यो मन्दिरले दिन्छ नेपाल सरकार अनि के हामीले तिर्दैन?
तपाईँ तलब कहाँबाट आउँछ? हामीले तिर्छौँ, हामीले तिर्छौँ, हाम्रो करबाट तिरे आउँछ।
तपाईँ धेरै नबोल्नु न।
यहाँ त म धेरै बोल्छु, के गर्नु सक्नुहुन्छ? लानुहोस् छ तपाईँलाई हातमा तान्नुहोस्, भित्र लानुहोस्, लानुहोस्, भित्र लानुहोस् न।
र तपाईँ गर्नु नि जान्न छैन, हामीले अधिकारै दिएको छैन, त्यो हत्यार लाउने अधिकारै छैन।
केही पनि भएन। के यो जबरजस्ती गर्दा जो आउँछ त्यसलाई जबरजस्ती गरिरहेको छ, 3 दिनमा जबरजस्ती गर्छ।
इन्डियाको मान्छेले हेलमेटै नलगाएर जानु पाउने, तपाईँ त भिडियो बनाउनु
यहाँ सुन्नुहोस्, म त यहाँ तपाईँलाई भनिदिन्छु, यहाँ लोकल मान्छेलाई जबरजस्ती
अँ
बनाउनु त भिडियो
नगर्नुहोस्। तपाईँ यहाँ लोकल मान्छे जबरजस्ती नगर्नुहोस्।
बनाउँदैछु नि त, किन बनाउँदैन?
स्कुल गाडी रोकेको छ,
भिडियो बनाउन पाउनुहुन्न
किन
स्कुल
कि भिडियो बनाउनु
बनाउँदैन?
गाडीको लाइसेन्स बिग्रेको छ, स्कुल गाडी दिनको स्कुल चलाएर स्कुल जबरजस्ती हुन्छ।
तपाईँ डिस्कस गर्नु नि, बनाउँछु। किन भिडियो नबनाउने? बनाउँछ भिडियो।
म केही सुन्दिनँ, म
तपाईँको भन्नुभन्दा बन्द गरिहाल्छ।
तपाईँ आफै थरथर कामिरहनु भएको छ कि, त्यसो भएर भिडियो बनाउनु पाउनुहुन्न, तपाईँको राइट छैन।
यहाँलाई भनिदिन्छु। अबदेखि यस्तो यहाँ गर्ने भने गर्ने हो ठाउँ हो त्यहाँ, तपाईँको त्यहाँ गर्नु।
मैले निवेदन दिन्छु, तपाईँ फेरि पर्नुहुन्छ। यो ड्युटीमा खटिरहेको प्रहरीको तपाईँले
ठिक छ,
लाइसेन्स राखेर छ जबरजस्ती 5-4 जना
त्यसरी भिडियो बनाउनु पाउनुहुन्न, बुझ्नुभयो नि?
ठिक छ, ठिक छ, तपाईँ आफ्नो काम गर्नु।
मेरो किन राख्छ?
हजुरहरूको मन्दिरमा छुट छ भन्नुभयो होइन, हजुर त यहीँको हो नि, यति कुरा त बुझिदिनुहुन्छ नि।
होइन त्यो सुन्नुहोस्, उनीहरूको बिहेभ गर्न जान्दैन कि, बिहेभ गर्न जान्दैन।
दाइ सबै दिन यहाँ चेकिङ त हुँदैन त, त्यो भनेले हेलमेट लगाउँछ है। यो लोकल हो दाइ, राजविराजतिर
के चाहिँ भयो त भन्नु नि त त्यो।
तपाईँले त
होइन तपाईँ सुन्नु के,
जान्छ सर, सर मेरो कुरा बुझ्नु,
राजबारको छेउमा राजबार जाने मान्छेलाई
सुन्नु के दाइ, ल
राजविराजतिर जान्छ लगाएर
के गर्नुहोस्,
यता
सबै
यो सखडामा यहाँ लोकल घर छ, मान्छे छ, 5 चोटि जान्छ आउँछ, त्यसलाई
बनाउनुहोस् हो सर, यता बनाउनुहोस्, यता यता बनाउनु न, यता देखाउनु न।
किन हो त देखाउने?
तपाईँ लोकल हो भने तपाईँले कसैले भनेछ कि तपाईँले हेलमेट लाउनु पर्दैन भनेर?
हेलमेट हामी लगाउँछौँ, हेलमेट हामी सबै लगाउँछौँ।
यहाँ त 3 महिनासम्म भयो यहीँ आजसम्म केही दिन यहाँ चेकिङ भएको थिएन।
हेलमेट किन लगाउने? हेलमेट लगाउँछ, हेलमेटको घरमा त बेगर त गर्ने। हेलमेट हामी लगाउँछौँ, किन लगाउनु?
तपाईँले हेलमेट लगाउनु भनेको
हेलमेट लगाउँछौँ, डेली लगाउँछ हेलमेट।
ल ल ठिक छ, तपाईँ कुरा बुझ्नुभयो।
तपाईँ त्यो गाडीको कारण
तपाईँले भन्यो त तपाईँ गाडी जबरजस्ती हुन्छ, यहाँ जबरजस्ती चल्छ, जबरजस्ती चल्छ, जबरजस्ती चल्छ।
के जबरजस्ती गरेछु, के जबरजस्ती गरेछु, के जबरजस्ती गरेछु भन्नु न।
यहाँ कतिको हिजोदेखि कतिको मान्छेले जबरजस्ती पैसा कतिरहेको छ, न रसिद काटेको छ, धेरैको पैसा न रसिद काटेको छ, न के गरेर जबरजस्ती धेरै इन्डियनको पैसा लिएको छ। यहाँ मान्छे पूजा गर्न आउँछ, पैसा लिएको छ। के लो, के लो, के लो?
लिएर आउनु तपाईँ मान्छे लिएर जानु।
चलेको छैन, गुन्डागर्दी चलेको छैन यहाँ।
तपाईँको लगाउनु चल्छ?
ए लाइसेन्स हेलमेट
तपाईँ यहाँ गुन्डागर्दी चल्छ?
तपाईँको गुन्डागर्दी चल्छ?
पुलिस गुन्डागर्दी चल्छ यहाँ?
लगाइरहेको छ भने हाम्रो
तपाईँको प्रमाण देखाउनु त।
के को प्रमाण देखाउँछु म?
अनि हेलमेट ल्याइदिनु न त के?
हो, तपाईँ यहाँ जबरजस्ती पैसा तपाईँले भन्छ यहाँ पैसा जबरजस्ती असुल्नु, तपाईँ पैसा असुल्नु न, पैसा जबरजस्ती असुल्न गर्नु कि
केही हाम्रो
हामी
यहाँ
घरे मैले चेकिङ चलिरहेको छ सब दिन।
कागज चेक गर्नु तपाईँको राइट हो, तपाईँको ड्युटी हो।
यहाँ गर्नुपर्छ त्यो ठिक छ।
तर कमसेकम के छ नि, त्यो मन्दिरसम्म जुन आउँछ नि इन्डियन गाडी,
हामीले त्यसले त्यो सबैले 500 हजार तिरेको लिएको रहेछ।
एक मिनट मलाई बोलाउँछु नि, मलाई मेरो कुरा टुङ्गाउनु दिनु, त्यसपछि तपाईँलाई जे हुन्छ त्यो गर्छु। तपाईँ लाइसेन्स चेक गर्नु, नेपाली गाडी आउँछ, हेलमेट छैन भने गाडी ठिकाइदिनु थानामा, हामी कोही भन्न आउँदैन। तर इन्डियन गाडी जुन छ नि, यदि तपाईँले बिना हेलमेटको आउन दिनु इच्छा छैन भने बोर्डरबाट उतै फर्काइदिनु, तपाईँ आफ्नो एउटा ड्युटी लगाइदिनु।
हामी किन गर्ने? तपाईँ आएर कुरा गर्नु न एसपीसितलाई, सर यस्तो यस्तो यहाँ भइरहेको छ, हामी किन गर्ने?
हेलमेट छैन भने इन्डियामा राख्नु, नेपालमा आउनु, त्यो बेग्लै कुरा हो। तर यहाँ छिरेपछि, नेपाल छिरेपछि
हामी दर्शन गर्न गयो नि इन्डियामा,
सुन्नु न, सुन्नु न।
होइन, तपाईँहरू यहाँ सदियौँदेखि चलिआइरहेको, सदियौँदेखि चलेको हो कि होइन?
भनेपछि इन्डियालाई हामी चाहिँ
इन्डियालाई गर्नुहोस्, यहाँ छन् दुईटा छ नि, सशस्त्र प्रहरी छ नि, गर्नुहोस् न, सशस्त्र प्रहरी गर्नुहोस् न। तपाईँ के 500 100 रुपियाँ टिप काट्ने हो?
नेपालीलाई चाहिँ चिट काट्ने, इन्डियालाई चाहिँ छोडिदिने।
इन्डियन कुरा मात्रै छ, नेपाली कुरा पनि छ नि।
त्यो कुरा
यस्तोको मान्छे आउँछ 500, यहाँ घर छ त 10 चोटि आउँछ, 10 चोटि तपाईँलाई जवाब
होइन, हामी
होइन होइन
दिनुपर्छ,
चालक हेर्ने हो, ड्राइभर हेर्ने हो।
तपाईँले फेरि होइन, तपाईँ हेलमेट लाउनु नि, कसैले जवाफै दिनु पर्दैन भएको हुन्छ नि, के भयो त?
10 वटा जवाब दिनुपर्छ तपाईँलाई। म हेलमेट लगाएको छु।